हामीले चाहिँ नेवारी खाजा, यमरी, बारा, सपुमिचा अनि बफ मोमो, त्यसपछि फोक्सो। बाहिर रेस्टुरेन्टहरूमा, नेवारी रेस्टुरेन्टहरूमा भन्दा हाम्रो हाँडीगाउँमा फुड स्टलमा चाहिँ धेरै सहुलियत मूल्यमा खान पाउनु भएको छ उहाँहरूले। बाहिर अब एउटा बाह्रको 150, 60, 80सम्म पनि लिन्छ होइन, मिक्स बाह्र यताउताको। हामी 120, 25मा खुवाउँछौँ अन्डा बाह्र, मिक्स बाह्र। पहिला त हामीले अझ 100 रुपियाँमा उ गरेर हो, अहिले त मासुको भाउ, अन्डाको भाउहरू बढेर पनि त्यो बढाउनु पर्यो हो, नत्र त्यति हामी त 100 रुपियाँमा पनि खुवाइरहेको हो। आजबाट चाहिँ हामीलाई समितिबाट नै यो मूल्य निर्धारण गरेर दिएको भएर हामीले आजबाट मात्र बढाएको त्यो पनि, नत्र त 100 रुपियाँमै खुवाइरहेको बाह्रको। एउटा अब हामी नेवारी परम्परा अनुसार चाहिँ, परम्परा भन्दा पनि नेवारी कम्युनिटीमा चाहिँ पहिला धेरै खेतबारीमा काम गर्नु पर्थ्यो होइन, खेतबारीमै अब कामहरू भइरहेको हुन्थ्यो। त्यो लगायत अब चाहिँ खेतबारीमा कम अब भएकोहरूले पनि बालमा दिएर भाडा उठाएर खाने बानी भएको छ। अनि त्यो पनि अझ जग्गा जमिन पनि कम भयो काठमाडौँमा। त्यसपछि चाहिँ हाम्रो यो हप्ताको एकचोटि भए पनि फुड स्टल राखेर चाहिँ गृहिणीहरूलाई धेरै सजिलो भएको छ, आर्थिक रूपमा गृहिणीहरूलाई धेरै सजिलो भएको छ। अब महिनामा एकचोटि भए, हप्ताको एकचोटि भए पनि इन्कम गरेर चाहिँ महिनामा 4 दिन काम गरेर पनि हामीलाई मजाले पुगिरहेछ। उहाँहरूले चाहिँ अब एकदम रमाइलो लाग्छ, खाजाहरू चाहिँ मिठो खान पाएको छ। नेवारी खाजा अझ पनि अरू खाजामा भन्दा पनि हामीलाई नेवारीमा मजा आउँछ, मिठो लाग्छ भन्नुहुन्छ।